कमेन्टहरू हेरेर त मेरो जिन्दगी नै छैन त्यस्तो लाग्छ। मलाई नै गलत देख्छ नि त, नत्र मान्छेहरूलाई कसैलाई रोडमा गएर ढल्नु इच्छा हुन्छ त। अब पहिलाको जस्तो मेरो लाइफ कलाकारितामा अब गर्न पाएँ, राम्रो भइदिरहेको भए फ्यामिलीले, अब फ्यामिली खुसी भइदिएको, पहिला जस्तो खुसी। जबरजस्तीले तपाईँ कोही केटाहरूले बिहा गर्नु सक्छ, जबरजस्तीले म उहाँसँग बिहा गर्नु सक्छु त?
उहुँ।
त्यो पनि उमेर पुगेको 30-32 वर्ष पुगेको मान्छेसँग होइन। उहाँले के भनिराख्नु भएको छ, के भन्नुभएको र दर्शकहरूले किन नबुझिदिनु भएको, त्यो कुरामा म छक्कै पर्छु के। ऊ गएको थियो अनि उनीहरू गएको पनि झन् एक्लै भयो, झन् पिर भयो एक प्रकारको। अनि दिदी अस्ति भर्खर बित्नु भएको, त्यो कुराले पनि रात दिन खाने बचाउनु सकेन। किनकि पहिला म बिहा गर्नु अगाडि त जति भन्यो त्यति पैसा निकाल्नु सक्थेँ, पैसाहरू हुन्थ्यो। अनि अब हाम्रो सिक्किममा माइतीहरूले दिएको जग्गा होइन, त्यो पनि त मैले आधी बेचेर लिएर त गरेको हो नि त त्यतिखेर स्ट्रगल गर्दाखेरि होइन।
उहुँ।
अनि अस्ति दिदी बित्ने बेलामा मैले डिभोर्सको आधार भन्नाले डिभोर्स त अब सबै पैसा अब क्लियर भएर होइन, क्लियर दिइसकेपछि अब त्यसमै डिभोर्स उहाँले चाहिँ मानेर आनन्दले हिँड्नुभएछ होइन।
सबैजनाले मान्ने भन्नुभयो। अनि त्यसलाई त डिभोर्स मानिँदैन होला। अँ।
अब मलाई त भने त त्यो 6 लाखले के हुन्छ र, कति ऋण त वकिल सरहरूलाई दिनुपर्ने कति थियो पैसा त होइन, धाएको ऋण तिर्ने, घर सबै फ्ल्याटको तिर्नुपर्ने।
उहुँ। उहुँ, उहुँ।
अब त्यसले त केही गर्नु सकेन।
उहुँ।
दिदीलाई नै 2.5 लाख बढी खर्च मैले हेरेँ उतानिर बचाउनुलाई, मेरोमा भएको त्योभन्दा पनि बढी गर्थ्यो होला तर थिएन, सक्ने थिएन। अनि अब खाएको बसेको हिँड्दाखेरि त्यो त केही पनि भएन नि त।
उहुँ।
एकैचोटि देऊ, एकैचोटिमा केही गर्नु सक्छु म गर्छु भनेर भनेको, मेरोमा म पनि अब कमाउँदै दिन्छु भनेर भन्नुभयो। अनि अहिले चाहिँ आएर हाम्रो डिभोर्स भइसक्यो। अनि वकिल राखेर उहाँ घरमा चाहिँ बहिनी र मै जबरजस्ती गयौँ के गयो।
उम्।
अनि गएदेखिको सबजना हामी आउँदैछ भनेर तलबाट धरानबाटै थाहा पाएछ, सबैजना कालो अनुहार लाउनु भयो, सबैले गाली गर्नुभयो। पहिला मिडियाबाजी किन गर्यो तिमीहरूले भन्दै कराउनु भयो, हाम्रो बेइज्जत भयो, सबैजना इज्जत गयो हाम्रो भन्दै भन्नुभयो होइन। अनि मैले हातै जोडेर भने, मम्मी हामीलाई कुनै मिडियाबाजी गर्नु थिएन। जब मलाई सुधार केन्द्रबाट म भागेर निस्केँ त्यसपछि मैले पाउन कन्ट्याक्ट गरेपछि ऊ म बस्दिनँ भनेर भन्यो सिधै होइन, मसँग बस्दिनँ भन्नुभएपछि त्यसो भने त डिभोर्स गर्ने हो भने सिधै डिभोर्स गरेर 2 दिनमा सकेर न त्यो मिडियाबाजी हुन्थ्यो, न उहाँको पहिलाको त्यो कुरा किन जोड्नु, त्यो केटीसँगको कुरा आउँथ्यो, न शर्मिला दिदी मुच्चिन्थ्यो, केही हुन्थेन के।
तपाईँसँग बस्दिनँ भन्नुभयो। त्यसपछि चाहिँ हो त?
त्यो अब जो जसले सोच्नुभयो नि, जो जसले सोच्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सबैजनालाई नै पाप लाग्छ।
त्यसमा सत्यता छ त? उम्।
किन दिन त सबैको एउटै हुँदैन नि त होइन, भोलि गएर सबैलाई पर्ने कुरा हो यो होइन।
उहुँ।
अनि शर्मिला दिदीसँग कुरा नभएको त मेरो त कति महिना भएको थियो त्यो, म एक्लै नै लड्दै थिएँ क्या पवनसँग होइन।
धेरै भयो। उहुँ।
अनि मिडियाबाजी म गरेको पनि थिएन, मिडियाबाजी नगर्नु राम्रो होइन भनेर। यसपालि पनि त म त्यो लडेपछि कुनै मिडियालाई फोन गरेर मैले भनेको होइन नि त, तर पवनजी बोल्नु भएछ नि त आफै, त्यो जाँड खाएर लडेको हो, त्यसले मलाई खुकुरीले खेदाउँथ्यो। अनि डिभोर्स भएको वकिल राखेर हामीले त्यहाँनिर वकिल र पुलिस प्रशासन राखेर गरेको, किन झुट बोल्नु भयो त? त्यहाँ त कोही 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 उठेपछि त्यस्तो भइसकेको थियो, मैले जसरी भए पनि ल्याउनुपर्छ भनेर।
पुलिस प्रशासन राखेको थियो र?
अनि डक्टर फेरि बाहिर हुनुहुन्थ्यो पोखरा, अनि म त्यहाँ इमर्जेन्सी भनिदिन्छु रिदम हस्पिटलमा 2-3 पिस म आइहाल्छु, 2-3 दिनमा 2-3 पिस भए पनि लिनु लोरी भन्नुभएको थियो। अनि म एक्लै भए पनि जान्छु भनेर चाहिँ जाँदाखेरि मलाई त्यो ढलेको, म कसरी रुमायो के पनि थाहा छैन क्या।
उहुँ।
तर सबैतिर मान्छेहरूले जाँड खाएर बेहोसी अवस्थामा यस्तो यस्तो हुने, त्यो जाँड खायो भने त झन् यो डिप्रेसनको त केही हालतै हुँदैन,
जाँड खानु भएको थियो र तपाईँले? फेरि यो औषधि प्रयोग गर्दा चाहिँ तपाईँले जाँड रक्सी त छुनु पनि भएन।
केही छुनु पनि हुँदैन, खानु पनि। त्यो लोरी खाएर त जाँड खाएको भन्दा धेरै अवस्था हुन्छ। त्यो त डिप्रेसनको मान्छेहरूलाई थाहा हुन्छ कि कुन अवस्था हुन्छ भनेर।
उहुँ।
आत्तिने, डराउने, रुने, चिच्याउने, जिउ काम्ने, मुटु ढकढक गर्ने, मर्छु जस्तो लाग्ने।
उहुँ।
अनि बढी सोचेपछि अब लास्ट केही अप्सन छैन रहेछ, सुसाइड गरिदिन्छु त्यस्तो हुने सोच हुने बढी।
उहुँ।
अनि दबाई खाइराख्नु पर्ने, अब दबाई खाएर नि त टेन्सन कम भयो त आफै कम भएर जाने हो कि यो बिमार फेरि। जस्तो अब आफूले भनेको सोचेको जस्तो भइदियो भने अब पहिलाको जस्तो मेरो लाइफ कलाकारितामा अब गर्न पाएँ, राम्रो भइदिरहेको भए फ्यामिलीले, अब फ्यामिली खुसी भइदिएको, पहिला जस्तो खुसी, जुन बिहापछि त रिसाउनु भएको हो नि त परिवार, त्योभन्दा अगाडि जस्तो भइदिए यो बिमारमा दुईवटा औषधि खाँदाखेरि केही अब हुँदैन, त्यो चाहिँ ठिकै ब्यालेन्समै रहन्छ, नर्मल मान्छे जस्तै हुन्छ।
उहुँ। उहुँ। उहुँ।
तर अब तनावहरू भएपछि लोरी नखाइ हुँदैन, अनि लोरी खाएपछि सुतेको सुतेकै हुने, अनि त्यो लोरी खाए पनि साइड इफेक्ट त हुन्छ नि त, एउटा काम गऱ्यो भने पनि अर्को शरीरहरू काम गर्न नसक्ने त्यस्तो अवस्थाले त्यो झेल्दा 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 त्यो स्थिति भएको हो कि।
उहुँ। उहुँ। पहिलाको त्यो तपाईँहरूको अन्तर्वार्ता आइरहेको थियो क्या, जुन तपाईँको श्रीमानसँग र तपाईँको चाहिँ होइन, यति खुसी साथ यति रमाइलो हुन्छ नि, त्यो त्यो तपाईँहरूको नि एउटा विवाह त्यो बेला सहमतिमा खुसीले भएको थियो, लभ परेरै भएको हो?
हजुर हजुर खुसीले नै भएको, नत्र जबरजस्तीले तपाईँ कोही केटाले बिहा गर्नु सक्छ, जबरजस्तीले म उहाँसँग बिहा गर्नु सक्छु त? त्यो पनि उमेर पुगेको 30-32 वर्ष पुगेको मान्छेसँग होइन, उहाँले के भनिराख्नु भएको छ, के भन्नुभएको र दर्शकहरूले किन नबुझिदिनु भएको, त्यो कुरामा म छक्कै पर्छु के। झन् त्यो कमेन्टहरू हेरेर त मेरो जिन्दगी नै छैन त्यस्तो लाग्छ। मलाई नै गलत देख्छ नि त, नत्र मान्छेहरूलाई कसैलाई रोडमा गएर ढल्नु इच्छा हुन्छ त?
हुँदैन। अब तपाईँ अहिले पनि यति होसमा हुनुहुन्छ, दर्शकले यसरी पनि मूल्याङ्कन गरिदिनु पऱ्यो कि उहाँ अहिले जब होसमा आउनुभयो, उहाँ यति होसमा यति फ्रेसमा आफ्नो लाइफलाई फेरि पनि विगतलाई सम्झेर वर्तमानलाई पनि अब कसरी अगाडि बढाउने यो सोचिराख्नु भएको छ कि कोही मान्छेलाई मर्न दिने होइन नि त, बाँच्न खोजेको मान्छेलाई पनि नयाँ जीवन दिनु पनि त हाम्रो धर्म हो जस्तो लाग्छ। कतिपय दर्शकले चाहिँ यस्तो कुराहरू किन बाहिर ल्याउनु पर्यो भनेर भन्नुहुन्छ, उहाँको पीडा कहाँ गएर पोख्ने त भन्नुहोस् त? पीडा पोख्ने ठाउँ छैन नि त, छ त तपाईँकोमा रुने ठाउँ छ?
मैले भने त यो 1.5 वर्षसम्म मैले मिडियाबाजी पनि गरिनँ, गरिदिन्छ होला गरिदिन्छ होला, महिनामा वकिल कसरी धान्ने त, मेरो कहाँबाट त त्यो त होइन, काम गर्नु सक्ने स्थिति थिएन। मलाई एक्लै छोड्नु नै मिल्दैन, बहिनी साथमा चाहिन्थ्यो चाहिन्थ्यो। त्यो ढल्ने बेलामा चाहिँ बहिनी 3 दिन अगाडि अहिले पनि इन्डियामै छ, उसको कागजपत्र बनाउनु थियो ज्वाइँसँगको, अनि गएको थियो राम्रोसँग बस्दै गर्नु हामी आउँछु छिटै भनेर ऊ गएको थियो। अनि उनीहरू गएको पनि झन् एक्लै भयो, झन् पिर भयो एक प्रकारको। अनि दिदी अस्ति भर्खर बित्नु भएको, त्यो कुराले पनि रात दिन खाने बचाउनु सकेन। किनकि पहिला म बिहा गर्नु अगाडि त जति भन्यो त्यति पैसा निकाल्नु सक्थेँ, पैसाहरू हुन्थ्यो। अनि अब हाम्रो सिक्किममा माइतीहरूले दिएको जग्गा होइन, त्यो पनि त मैले आधी बेचेर लिएर त गरेको हो नि त त्यतिखेर स्ट्रगल गर्दाखेरि होइन। अनि अस्ति दिदी बित्ने बेलामा मैले त्यो जग्गाहरू बेचेर गर्छु भन्दा पनि मलाई दिनु भएन के, उपचार गर्छु भन्दाखेरि दाजुहरूले तिमीहरूको त्यस्तै रहेछ, अब बिहा गरेर मेरो पनि त त्यस्तो भयो होइन।
कसले दिनुभयो? ए अँ
अनि अब पछि गएर बुढेसकालमा तिमीहरूले लास्टै दुःख पायो भने त त्यही एउटा जग्गामा आएर बस्ने, त्यो हामी बेच्न दिन्नौँ भन्नुभयो। उहाँहरूको पनि एक प्रकार ठिकै हो होइन। अनि अब त्यो पैसाले लिएर यसले केही गर्ला, प्रगति गर्ला त्यत्रो भन्ने थियो नि त उहाँहरूको आशा। अनि रोडमा पुगेको देख्दा अहिले त झन् मम्मी रोएर केही बिहोसै जस्तो हुनुहुन्छ अरे, केही छैन अरे।
ए परिवारमा पनि एकदम
दादा हजुर दादा भाउजूहरू रिसाएर एक बहिनीसँग पनि बोल्नु भएको छैन अरे, केही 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 छैन, कोहीसँग छैन, सब आफन्तहरू।
अहिले फोनमा कुराहरू भएको छैन माइती पक्षसँग? भनेपछि तपाईँको यो डिभोर्सको प्रक्रिया चाहिँ पूर्ण रूपमा नगरिदिएको कारणले तपाईँ झन् बढी डिप्रेसनमा पुग्नुभयो।
हजुर अब म त न डिभोर्सी न अब बिहा गर्ने होइन।
केही नै केही नै। अनि के भएको खासमा डिभोर्सको कुरा छ नि, तपाईँको हेडमास्टरले डिभोर्स गरिदिनु भएर हेडमास्टरले डिभोर्स गर्न मिल्छ?
हेडमास्टरले गरिदिएको भन्दाखेरि सहमति के, डिभोर्स चाहिँ होइन, अहिले यति दिने, अहिले यति दिने, अनि महिनै पछि यति यति दिने भनेर पवनहरूकै गाउँको स्कुलको त्यो पवनको बुवा त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, अनि त्यहाँको टिचरले बुवाले चाहिँ हजुर प्रिन्सिपल हुनुहुन्छ, अनि त्यही स्कुलको टिचरले कागज गरेर उहाँको पवनजीको आफन्तहरू आउनु भएर अनि सहमति गरिदिनु भएको।
सहमतिमा पनि डिभोर्स हुन्छ त? त्यो सहमति चाहिँ कसले गरिदिनु भएको? ए पवनजीकै बुवा चाहिँ त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, अनि
त्यो पनि अब हजुर मैले किनभने अब त्यो पछि अरू अरू पैसा सबै महिनै पछि दिने 2-2 लाख होइन भनेपछि त म केही न केही गर्नु सक्छु नि त भन्ने भयो।
त्यसमा तपाईँले सहमति जनाउनु भयो?
अनि
कतिमा सहमति भएको थियो?
त्यतिखेर चाहिँ 6 लाख दिनुभएको थियो।
6 लाख दिनुभएको, त्यसपछि कति दिनु बाँकी अब?
हजुर 6 लाख दिनु चाहिँ 14 लाख दिनु बाँकी थियो।
अब 14 लाख, 20 लाखमा सहमति भयो।
हजुर 20 लाखदेखि म दिनु
त्यो सहमति चाहिँ पवनजीकै बुवा प्रिन्सिपल भएको स्कुलको टिचरहरूले गरिदिनु भयो।
अहिले गरिदिनु भयो। उहाँहरूको सबैजना आफन्तहरू भेला हुनुभएको थियो।
त्यसलाई नै डिभोर्सको आधार मान्नुभयो तपाईँहरू दुवैजनाले, मान्ने भन्नुभयो?
अनि डिभोर्सको आधार भन्नाले डिभोर्स त अब सबै पैसा अब क्लियर भएर होइन, क्लियर दिइसकेपछि अब त्यसमै डिभोर्स उहाँले चाहिँ मानेर आनन्दले हिँड्नुभएछ होइन।
अब त्यसलाई त डिभोर्स मानिँदैन होला।
अब मलाई त भने त त्यो 6 लाखले के हुन्छ र, कति ऋण त वकिल सरहरूलाई दिनुपर्ने कति थियो पैसा त होइन, धाएको ऋण तिर्ने, घर सबै फ्ल्याटको तिर्नुपर्ने, अब त्यसले त केही गर्नु सकेन। दिदीलाई नै 2.5 लाख बढी खर्च मैले हेरेँ उतानिर बचाउनुलाई, मेरोमा भएको त्योभन्दा पनि बढी गर्थ्यो होला तर थिएन, सक्ने थिएन। अनि अब खाएको बसेको हिँड्दाखेरि त्यो त केही पनि भएन नि त, एकैचोटि देऊ, एकैचोटिमा केही गर्नु सक्छु म गर्छु भनेर भनेको, मेरोमा म पनि अब कमाउँदै दिन्छु भनेर भन्नुभयो। अनि अहिले चाहिँ आएर हाम्रो डिभोर्स भइसक्यो, अनि वकिल राखेर अनि
अब पवनजी जस्तो एउटा बुझ्ने मान्छेले होइन, त्यत्रो कलाकारितामा राम्रो गरेको मान्छेले एउटा तपाईँको उहाँको स्कुलको प्रिन्सिपल चाहिँ उहाँको बुवा छ, अनि त्यो त्यहाँको टिचरले चाहिँ एउटा कागज गरेर सहमति गर्यो भन्दैमा त्यसलाई त डिभोर्स त मान्न मिल्दैन होला नि त, होइन र?
हजुर हजुर तर उहाँले चाहिँ हजुर
डिभोर्स त अदालतले गर्छ, फैसला त न्यायाधीशले गर्छ। अब सबै स्कुलको टिचरहरूले नै अब डिभोर्स गर्ने हो भने त अब के अरे यो अदालत न्यायालय त कामै छैन नि, अब बन्द गरे भयो भने होइन?
त्यतिखेर पनि हजुर पवनले फोन नउठाउने हजुर।
होइन, उहाँले यसलाई डिभोर्स माग्ने हो भने त।
अनि त्यतिखेर पनि हामी गाउँ नजाने पनि पवनले यहीँ मिलाएको भए, उहाँले चाहनुभएको भए अदालतबाट डिभोर्स गर्नु सक्नुहुन्थ्यो नि त होइन। अदालतमा मलाई बोलाएर यति दिन्छु तिमीलाई, यहाँ दिनु सक्दिनँ भनेर उहाँले चाहिँ त्यतिमै सीमित दिएर मात्र गर्छु भन्ने थियो कि होइन त्यो त। अनि उहाँ घरको घरमा चाहिँ बहिनी र मै जबरजस्ती गयौँ कि गयो। अनि गएदेखिको सबजना हामी आउँदैछ भनेर तलबाट धरानबाटै थाहा पाएछ सबैजना, कालो अनुहार लाउनु भयो, सबैले गाली गर्नुभयो, पहिला मिडियाबाजी किन गर्यो तिमीहरूले भन्दै कराउनु भयो, हाम्रो बेइज्जत भयो, सबैजना इज्जत गयो हाम्रो भन्दै भन्नुभयो होइन। अनि मैले हातै जोडेर भने, मम्मी हामीलाई कुनै मिडियाबाजी गर्नु थिएन। जब मलाई सुधार केन्द्रबाट म भागेर निस्केँ त्यसपछि मैले पवनलाई कन्ट्याक्ट गरेपछि ऊ म बस्दिनँ भनेर भन्यो सिधै होइन, मसँग बस्दिनँ भन्नुभएपछि त्यसो भने त डिभोर्स गर्ने हो भने सिधै डिभोर्स गरेर 2 दिनमा सकेर न त्यो मिडियाबाजी हुन्थ्यो, न उहाँको पहिलाको त्यो कुरा किन जोड्नु, त्यो केटीसँगको कुरा आउँथ्यो, न शर्मिला दिदी मुच्चिन्थ्यो, केही हुन्थेन के।
तपाईँसँग बस्दिनँ भन्नुभयो, त्यसपछि चाहिँ
तर अटेरी अटेरी
त्यो त अब शर्मिला दिदीको पनि कुरा निस्किरहेछ। शर्मिला वाइबाले चाहिँ तपाईँलाई उचालेर अनि केही मिडिया युट्युबरहरूले उचालेर चाहिँ तपाईँलाई बेवारिसी अवस्थामा फालिदिनु भयो अरे, अनि त्यहाँबाट तपाईँले चाहिँ अनि अहिले यो गरिरहेछ भने त्यो हो त?
त्यो अब जो जसले सोच्नु भयो नि, जो जसले सोच्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सबैजनालाई नै पाप लाग्छ।
त्यसमा सत्यता छ त?
किन दिन त सबैको एउटै हुँदैन नि त होइन, भोलि गएर सबैलाई पर्ने कुरा हो यो होइन। अनि शर्मिला दिदीसँग कुरा नभएको त मेरो त कति महिना भएको थियो त्यो, म एक्लै नै लड्दै थिएँ क्या पवनसँग होइन।
धेरै भयो।
अनि मिडियाबाजी म गरेको पनि थिएन, मिडियाबाजी नगर्नु राम्रो होइन भनेर। यसपालि पनि त म त्यो लडेपछि कुनै मिडियालाई फोन गरेर मैले भनेको होइन नि त, तर पवनजी बोल्नु भएछ नि त आफै, त्यो जाँड खाएर लडेको हो, त्यसले मलाई खुकुरीले खेदाउँथ्यो। अनि डिभोर्स भएको वकिल राखेर हामीले त्यहाँनिर वकिल र पुलिस प्रशासन राखेर गरेको, किन झुट बोल्नु भयो त? त्यहाँ त कोही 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 थिएन, भिडियो छ हजुर, टिचर र उहाँको आफन्तहरू थियो अनि गाउँको टिचरले।
पुलिस प्रशासन राखेको थियो र? कोही थिएन उहाँको टिचरहरू मात्र, त्यहाँको टिचरहरू मात्र थियो। ए ओके। अब यहाँनिर पवनजीको पनि कमजोरी देखिन्छ है। अब उहाँले हामीलाई प्रश्न गर्नुहुन्छ अथवा तपाईँहरू एउटा सेलिब्रेटी हो, यो कुरा पहिल्यै बाहिर आइसकेको कुरा हो र तपाईँहरूको डिभोर्सी प्रक्रियामा गइसकेपछि यो डिभोर्स सक्यो होला भनेर दर्शकले पनि त्यही सोचिराख्नु भएको थियो होला, हामीले पनि त्यही सोचिराखेको थियो। र एकजना महिला चाहिँ त्यो पनि म्याकुरी पवनजीको श्रीमती चाहिँ बेवारिसी अवस्थामा छ भनेर खबर प्राप्त भइसकेपछि हामी के रहेछ भनेर बुझ्नलाई उहाँ त्यहाँसम्म गयौँ र हामीले प्रहरीलाई खबर गरेर उहाँको उद्धार पनि गऱ्यौँ होइन। र पहिलो कुरा तपाईँको कमजोरी कहाँनिर देखिन्छ भने तपाईँले विवाह गरिसकेपछि उहाँलाई विवाह दर्ता बनाइदिनु भएन, सिक्किमको नागरिक भनेर तपाईँलाई थाहा थियो र उहाँ नेपालमा किन आयो, कसरी आयो, तपाईँहरू दुईजना कसरी भेट भयो, कसरी झ्याइँ झ्याइँ विवाह गर्नुभयो, तपाईँहरूको रमाएका भिडियोहरू त अहिले पनि आइराखेको छ नि। तपाईँलाई गाली गरेको होइन, तपाईँ यो देशको एउटा गहना हो, तपाईँ एउटा कलाकारिता क्षेत्रमा राम्रो गरिराख्नु भएको छ, तर तपाईँले एउटा तपाईँको टिचरको को